आज हामी एउटा गुरुङको लागि मात्रै होइन, तर पुरा हाम्रो चालक गुरुजीहरूको निम्ति पनि हामी खडा भएर आएको छौँ।
कारण 3 दिनको अल्टिमेटमसम्म पनि 3 दिन छौँ, तबसम्म पनि यो सल्युसन अगर उहाँको सस्पेन्सन हुँदैन भने हामी हजारौँ सङ्ख्यामा, आज कम्ती छौँ, भोलिको दिनमा हामी हजारौँ सङ्ख्यामा यहाँ रोडमा आएर हामी भोक हडताल पनि गर्न तयार छौँ। राइफल उतारेर उहाँलाई अखाडामा भेजाओस्, अखाडामा गएर बरु रेस्लिङ गरोस्।
छेजोलो सबैमा, म प्रज्ञानदीप गुरुङ, मेम्बर, अल सिक्किम युथ गुरुङ मेम्बर है। अनि आज हामी युवाहरू किन यस समयमा आएको छौँ भन्दाखेरि सम्पूर्ण जनता जनार्दनहरूले देखिरहनु भएको छ, जुन हाम्रो चालक गुरुजीहरूमाथि इन्डियन आर्मीद्वारा एट्याक भएको छ है। उहाँलाई एक एकजनालाई कसरी ढोडेर पिटेको छ, यो चाहिँ हाम्रो हेर्नुहोस् है। आज हामी एउटा गुरुङको लागि मात्रै होइन, तर पुरा हाम्रो चालक गुरुजीहरूको निम्ति पनि हामी खडा भएर आएको छौँ र हाम्रो स्पेसली अनुज भाइको निम्ति हामी एउटा पुरा ब्याकबोन भएर आएको छौँ। अनि यस प्रेस कन्फरेन्समा है, मेरो राइट साइडमा हुनुहुन्छ श्री साङ्गे गुरुज्यू, यसरी नै अपिल गुरुङज्यू, अनि मेरो लेफ्ट साइडमा हुनुहुन्छ जिग्मी गुरुङज्यू, अनि एट the side है हाम्रो प्रशान्त गुरुङज्यू। अनि अघिको कुराहरू केही राखिदिनुहोस् भनी म अघिको समय हाम्रो जिग्मी गुरुङज्यूलाई दिन चाहन्छु।
नमस्कार, मेरो नाम जिग्मी गुरुङ हो। अनि सबैलाई थाहा भएकै कुरा हो, अहिले रिसेन्टली हिजोको दिनमा जुन चाहिँ हाम्रो अनुज गुरुङ भाइ, एउटा चालक बाई प्रोफेसन, उहाँलाई जिरो पोइन्ट मुनतिर हो, जुन चाहिँ पनि हाम्रो शिव मन्दिर भन्ने जग्गामा जुन हिसाबमा एउटा जानघातक एउटा हमला जुन चाहिँ भएको छ इन्डियन आर्मीको तर्फबाट, यसलाई हामी घोर विरोध गर्न आएको हौँ यहाँनिर। अनि साथैमा हामी यो पनि भन्न चाहन्छौँ, हामी अनुज गुरुङको साथमा छौँ, हामी अल गुरुङ युथ, हाम्रो गुरुङ युथहरू हामी तपाईँको साथमा छौँ। अनि इन्डियन आर्मीको जति पनि कन्सर्न कमान्डिङ अफिसर हुनुहुन्छ, प्लाटुन अफिसर हुनुहुन्छ या चाहे कोही जो पनि कन्सर्न अफिसर हुनुहुन्छ, उहाँलाई हाम्रोबाट यही निम्ति रहन्छ, यही बिन्ती गर्न चाहन्छौँ कि तपाईँले यो जुन चाहिँ प्रब्लम छ यसलाई छिटोभन्दा छिटो यसको एमिकेबल सल्युसन ल्याउनुहोस्। अनि हाम्रो एमिकेबल सल्युसन हामी तब मान्छ जब यो हाम्रो कमान्डिङ अफिसरले यो जुन चाहिँ पनि हाम्रो जवानहरूले हाम्रो आफ्नो भाइ अनुज भाइमाथि, अनुज गुरुङ भाइमाथि हातपाई गरेको छ, उहाँको सस्पेन्सन होस्, चाँडाभन्दा चाँडा सस्पेन्सन होस्। अनि हामी यही जग्गाबाट यो हाम्रो पवित्र रोदी घरको अगाडि बसेर हामी यो पनि आह्वान गर्न चाहन्छौँ कि हामी यो पनि भन्न चाहन्छौँ कि 3 दिनको अल्टिमेटम हामी यहाँबाट दिँदैछौँ आजको समयमा हामी अल सिक्किम गुरुङ युथबाट। त्यसै कारण 3 दिनको अल्टिमेटमसम्म पनि 3 दिन छौँ, तबसम्म पनि यो सल्युसन अगर उहाँको सस्पेन्सन हुँदैन भने हामी हजारौँ सङ्ख्यामा, आज कम्ती छ, भोलिको दिनमा हामी हजारौँ सङ्ख्यामा यहाँ रोडमा आएर हामी भोक हडताल पनि गर्न तयार छौँ है। साथै अनि हामी यो पनि सजेसन हाम्रो कमान्डिङ अफिसर, कन्सर्न कमान्डिङ अफिसरलाई दिन चाहन्छौँ, तपाईँको जुनै पनि सिपाही हुनुहुन्छ, जसले पनि कुट्नुभयो, उहाँले इन्डियन आर्मीको बदनाम त गरिसकिने भयो, गरिसकि नै सक्यो। अन्त साथसाथमा हामी यो पनि भन्न चाहन्छौँ कि वो इन्डियन आर्मी जो त्यो सिपाही जसले पनि हात लगायो, उहाँहरूको भर्ती उतारेर सस्पेन्ड चाँडैभन्दा चाँडै गरेर उहाँहरू इन्डियन आर्मी बोर्डरमा गएर हाम्रो देशको रक्षा गर्नको लागि तयार छैनौँ, हामीले यही बुझ्न चाहे। अनि साथै हामी पनि एकदमै अप्टिमिस्टिक छौँ, हाम्रो सम्माननीय मुख्यमन्त्री, कन्सर्न हाम्रो यहाँको लिगल अफिसर्सहरू है, यहाँको हाम्रो पुलिसकर्मीहरू, उहाँमाथि हामी एकदमै अप्टिमिस्टिक छौँ। उहाँले पनि यो विषयलाई लिएर उहाँले एकदम प्रायोरिटीमै यसलाई सल्युसनपट्टि हामी जानेछौँ।
जुन हाम्रो दाजुले भनिहाल्नुभयो है, हामी यस सिक्किमको जिओसी अनि सिओ, कन्सर्न सिओजहरूलाई है, यही आह्वान गर्छु, उहाँ जुन हाम्रो चार पाँचजना दाजुभाइमाथि है जुन हातापाई भएको छ, उहाँले चाहिँ न्याय खालि खदामाला र केही त्यसको थ्रु मात्रै, प्रेसको रिलिजको थ्रु मात्रै नपाएर चाहिँ उहाँले चाहिँ एउटा प्रपर सम्मानको साथ माफी मागेर उहाँलाई पब्लिकली माफी माग्नुपर्छ, जो आर्मीको सिपाहीहरू हुनुहुन्थ्यो, त्यही नै हामी चाहन्छौँ है। अनि सस्पेन्सन चाहिँ एज अ प्रायोरिटी हामी चाहन्छौँ। यति नै भन्दै है, हामी सम्पूर्ण गुरुङ युवाहरू आफ्नो सानो प्रेस कन्फरेन्सलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
Thank you.